यो जनताको सरकार हो। यो कुनै जनताप्रति उत्तरदायी भएको सरकार हो भन्ने कसैलाई लाग्छ भने त्यो तपाईहरुको ठुलो भुल हो। जनताप्रति उत्तरदायी भएको सरकार हो भन्ने कसैलाई लाग्छ भने त्यो तपाईहरुको ठुलो भुल हो। जुन रुखबाट हामी कार्बन डाइअक्साइड पाउँछौँ, जुन रुखबाट लाई हामीले अक्सिजन दिन्छौँ, त्यही रुख यदि रहेन भने के हुन्छ हालत? जुन रुखबाट हामी कार्बन डाइअक्साइड पाउँछौँ, जुन रुखबाट लाई हामीले अक्सिजन दिन्छौँ, त्यही रुख यदि रहेन भने के हुन्छ हालत? जुन दिनमा मैले पद बहाली गरेँ त्यही दिनदेखि काठ व्यवसायदेखि लिएर वनका केही बदमास कर्मचारीहरूदेखि लिएर सारा मलाई भेट्ने प्रयास गरे उनीहरूले। भेटौँ मन्त्रीज्यू भेटौँ भन्ने म कसैलाई भेट्दैन। हामी 1 अरब पैसा उठाएर दिन्छौँ भन्ने कुरा पनि आयो। अनि मैले भने 1 अरब पैसा समातेर आफ्नो मुखमा कालो मोसो आफै दल्ने मैले हुँदैन भनेर मैले त्यो इन्कार गरेँ। आफू गतिलो भयो भने कसैले केही बिगार्न सक्दैन। आफू पवित्र हुनु पर्यो। जनतालाई प्रत्यक्ष त्यसले हानि हुने काममा यो मन्त्रालयले काम गर्दैन। यदि त्यस्ता काम गर्न यदि कसैले बाध्य पार्यो भने यो मन्त्रीको पद 1 मिनटमा मैले रिजाइन गरेर म पद छोड्न पनि म तयार छु। यो वन नियमावली आउँछ कि आउँदैन, आउँछ कि आउँदैन? आउँछ। यो जनताको सरकार भएको हुनाले आउँछ। 1 महिनाभित्र हामी ल्याउँछौँ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। डिएफओ त अहिले प्रदेशको मातहतमा छ। डिएफओ र त्यहाँको वन मन्त्रालय हेर्ने मन्त्रीको यदि सेटिङ भयो भने जङ्गल त जसरी फाँडे पनि हुने रहेछ। जे छ हामी स्पोटमा गएर छानबिन गर्छौँ, जनतालाई बोलाउँछौँ, सामुदायिकका मान्छेहरूलाई बोलाउँछौँ र हामी छानबिन गर्छौँ। हामी तपाईँहरूले बोलाएको ठाउँमा हामी जाँदैनौँ। होइन, हामीले होटलको व्यवस्था गर्दैछौँ, हामीले चाहिने गाडीको व्यवस्था गर्दैछौँ भनेर त्यस्तो खालको प्रलोभन। एकातिर राज्यले त्यो कान्छो पहाड बचाउनको लागि अरबौँ रुपियाँ लगानी गर्ने, अर्कोतिर त्यो वैज्ञानिक वनको नाममा जम्मै स्वाहा, जम्मै कृत्य गरेको छ। यहाँ तुरुन्त कारवाही गर्नु पर्यो मान्यज्यू, सक्नुहुन्छ तपाईँहरू भनेर भन्नुभयो। हामी त यदि गलत छ भनेपछि कारवाही गर्ने भनेर मैले भने। त्यसपछि उहाँहरूले भन्नुभयो म जस्तो मान्छेलाई त 5 करोड रुपियाँ दिएको थियो यो काठ व्यवसायीले, बोलिदिनु भएन, तपाईँले विरोध गरिदिनु भएन भनेर। अब तपाईँहरू मान्नेहरूलाई त त्यसको 2-4 गुणा बढाएर दिइहाल्छ, यो कारवाही सारवाही केही हुँदैन भन्नुभयो उहाँले। वैज्ञानिक वन बनाउनको लागि घरधुरी त चाहियो नि। 200 घरधुरी छ भने 20 जनाले गरे हुने रहेछ। 20 जनाले हस्ताक्षर गर्यो अनि 180 जनाको चाहिने उनीहरूले आफैले ल्याप्चे लगायो, जम्मै चाहिने ल्याप्चे लगाएर यस्तो खालको चाहिने हामीले भेट्यौँ त्यहाँ। अनि एउटै मान्छेले तपाईँको 100-100 जनाको सिग्नेचर गर्ने, एउटै मान्छेले दायाँ र बायाँ हातले चाहिँ सिग्नेचर गरेको भेटियो। त्यो रिपोर्ट बुझाए लगत्तै 2 महिनादेखि उहाँले खारिज गर्नु पर्यो भनेर तत्कालीन मन्त्रीलाई उहाँले भन्नुभएको थियो। तर उहाँले यो कानले सुन्ने, यो कानले उडाउने। राष्ट्रसेवक कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, सर्वप्रथम यो भव्य र सभ्य कार्यक्रमको आयोजना गरेर जुन मलाई दुई शब्द बोल्ने मौका जुन महासङ्घले दिनुभएको छ, यसको निमित्त मेरो मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा सम्माननीय प्रधानमन्त्रीजीको कार्यव्यस्तताका कारणले गर्दा उहाँ गइहाल्नुभयो र मैले पनि छिटै जाँदाखेरि यहाँका धेरै कुराहरू, यहाँका धेरै समस्याहरू मैले आफैले नसुनी नहुने, टिपोट गर्नुपर्ने र यहाँ भएका समस्याहरूलाई कसरी समाधान गर्ने भनेर नै म अन्तिमसम्म बसेँ। थुप्रै महानुभावहरूले धेरै समस्याहरूका विषयमा कुरा राख्नुभयो, मैले त्यसलाई नोटेड पनि गरेँ र म यही मञ्चबाट के प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु भन्दा यो सरकार यो जनताको सरकार हो। यो कुनै जनताप्रति उत्तरदायी भएको सरकार हो भन्ने कसैलाई लाग्छ भने त्यो तपाईँहरूको ठुलो भुल हो। म भन्न चाहन्छु यो नेपाली जनताको सरकार भएको हुनाले र तपाईँहरूको यो 2 दिन यो गोष्ठी वृहत तपाईँहरू छलफल गर्नुहोस्। अघि मात्र आदरणीय 72 वर्षको हाम्रो बुवा हुनुहुन्छ, उहाँले भन्नुभयो तपाईँहरू घुम्न नजानुहोस्, वृहत तपाईँहरू छलफल गर्नुहोस्। यो भित्र भएका समस्याहरू, ऐनमा भएका समस्याहरू र अब हामी छिटै 1 महिनाभित्र वन नियमावली हामी ल्याउँदैछौँ र त्यसको लागि महासङ्घका अध्यक्षज्यू लगायत पदाधिकारी साथीहरू हुनुहुन्छ।
सरोकारवाला काठ व्यवसायी महासङ्घका चाहिने अध्यक्षज्यू लगायत सरोकारवालाहरू हुनुहुन्छ, सबैलाई राखेर सबैलाई सर्वोपरि मान्य हुने गरी हामी चाहिँ वन नियमावली पनि ल्याउँदैछौँ। यो कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। यो वन नियमावली आउँछ कि आउँदैन, आउँछ कि आउँदैन, आउँछ। यो जनताको सरकार भएको हुनाले आउँछ। एक महिनाभित्र हामी ल्याउँछौँ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अर्को कुरा, यो वैज्ञानिक वनको पनि कुरा प्रशस्त यहाँ उठिसकेको छ। थोरै म यो विषयमा अलिकता भन्न चाहन्छु। विगतमा म प्रतिनिधि सभाको सदस्य र सार्वजनिक लेखा समितिको सदस्य हुँदा वैज्ञानिक वनको नाममा व्यापक वन फडानी भयो भनेर आवाजहरू उठ्यो, पत्र पत्रिकामा हेर्न पाइयो। तपाईँहरूको अध्यक्ष हुनुहुन्छ आदरणीय आज यस कार्यक्रमका अध्यक्ष भारती पाठकज्यू लगायत साथीहरूले मलाई पनि जानकारी गराउनु भयो। कैलालीमा हाम्रो राहुलजी, कर्ण राहुल, उहाँले पनि भन्नुभयो व्यापक वन फटानी भएको छ, यसलाई रोक्नुपर्छ भनेर त्यहाँ आवाज उठ्यो। त्यो आवाज उठिसकेपछि के रहेछ त सत्य तथ्य भनेर बुझ्दाखेरि डिएफओ त अहिले प्रदेशको मातहतमा छ। डिएफओ र त्यहाँको वन मन्त्रालय हेर्ने मन्त्रीको यदि सेटिङ भयो भने जङ्गल त जसरी फाँडे पनि हुने रहेछ। त्यो खालको चाहिने त्यो आवाजहरू त्यहाँ उठिसकेपछि हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई, म त्यो बेला सांसद मात्रै थिएँ, हामीले आवाज उठायौँ, हामीले भन्यौँ यसलाई तत्काल रोक्नुहोस् भनेर। त्यसपछि जेठ 15 गते मन्त्री परिषदको बैठकबाट कटान मुछान र जुन काठ जुन अवस्थामा छ त्यसलाई त्यही राख्ने भनेर मन्त्री परिषदको निर्णय भयो। त्यही पनि कैलाली, कञ्चनपुर लगायत केही जिल्लामा काठ काट्ने काम चाहिँ रोकिएन। त्यसपछि पार्लियामेन्टमा सबभन्दा पहिलो वैज्ञानिक वनको नाममा व्यापक जङ्गल फडानी भयो भन्ने मान्छे म हो। मैले त्यो कुरा उठाएँ। मैले उठाए लगत्तै मैले नेपाली काङ्ग्रेसका साथीहरूलाई लबिङ गरेँ, हाम्रै पार्टीभित्र रहेका मान्यहरूलाई मैले लबिङ गरेँ, जनता समाजवादी पार्टीका मान्यज्यूहरूलाई मैले लबिङ गरेर सबैले 15 जना सांसदले त्यहाँ आवाज उठाए। आवाज उठाइसकेपछि सार्वजनिक लेखा समितिमा उजुरी पर्यो, वैज्ञानिक वनको नाममा व्यापक जङ्गल फडानी भयो भनेर। सार्वजनिक लेखा समितिको ध्यान त्यहाँ गयो। त्यसपछि हामीले वन मन्त्रालयका सचिव लगायत डिजी साहबहरूलाई बोलाएर हामीले छलफल चलायौँ। छलफल हुँदाखेरि खासै त्यसको चाहिने निचोड नआएपछि सार्वजनिक लेखा समितिले एउटा छानबिन समिति गठन गर्यो। प्रदीप यादवको संयोजकत्वमा 3 जना हामी समितिमा बस्यौँ। एउटा प्रदीप यादव संयोजक हुनुहुन्थ्यो, मिना सुब्बा नेपाली काङ्ग्रेसबाट उहाँ चाहिँ सदस्य हुनुभयो र म समेत सदस्य भएर 3 सदस्य समिति गठन भयो। 3 सदस्य समिति गठन भइसकेपछि त्यहाँका डिएफओहरू, त्यहाँका क्षेत्रीय निर्देशकहरू विभिन्न ठाउँका, ल तपाईँहरू यसरी छानबिनमा आउँदै हुनुहुन्छ, हामी एकचोटि भेटिहालौँ न त मान्यज्यू भनेर मलाई कतिपयले फोन पनि गरे। हाम्रो तपाईँलाई भेट्ने काम छैन, जे छ हामी स्पोर्टमा गएर छानबिन गर्छौँ, जनतालाई बोलाउँछौँ, सामुदायिकका मान्छेहरूलाई बोलाउँछौँ र हामी छानबिन गर्छौँ। हामी तपाईँहरूले बोलाएको ठाउँमा हामी जाँदैनौँ। होइन, हामीले होटलको व्यवस्था गर्दैछौँ, हामीले चाहिने गाडीको व्यवस्था गर्दैछौँ भनेर त्यस्तो खालको प्रलोभन, अरू के गर्नुपर्छ हामी गर्न तयार छौँ भनेर करिब हामी 12-13 जना विज्ञ टोली लगाएर 12-13 जना हामी स्पोर्टमा गयौँ। स्पोर्टमा गएर हेर्दाखेरि त त्यहाँ त एकदमै दुर्दशा, जम्मै तपाईँको जहाँ सम्मान्य राष्ट्रपतिज्यूको नामबाट अरबौँ रुपियाँ लगानी भएको छ कैलालीको मौन्याल गाउँपालिकामा, जहाँ तपाईँको चुरे पर्छ पुरै सकाप भएको छ। त्यहाँ एकातिर राज्यले त्यो कान्छो पहाड बचाउनुको लागि अरबौँ रुपियाँ लगानी गर्ने, अर्कोतिर त्यो वैज्ञानिक वनको नाममा जम्मै स्वाहा, यो खालको त्यहाँ देखियो। म सम्झिन चाहन्छु आज पनि उहाँ करिब 77 वर्षको हुनुहुन्छ वृद्ध, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको अहिले केन्द्रीय सदस्य हुनुहुन्छ, गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ, एकदमै जननेता, र उहाँले समेत लट्ठी टेकेर आएर जम्मै कृत्य गरेको छ यहाँ, तुरुन्त कारवाही गर्नु पर्यो मान्यज्यू, सक्नुहुन्छ तपाईँहरू भनेर भन्नुभयो। हामी त यदि गलत छ भनेपछि कारवाही गर्ने भनेर मैले भने। त्यसपछि उहाँहरूले भन्नुभयो म जस्तो मान्छेलाई त 5 करोड रुपियाँ दिएको थियो यो काठ व्यवसायीले, बोलिदिनु भएन, तपाईँले विरोध गरिदिनु भएन भनेर। अब तपाईँहरू मान्नेहरूलाई त त्यसको 2-4 गुणा बढाएर दिइहाल्छ, यो कारबाही सारबाही केही हुँदैन भन्नुभयो उहाँले। मैले भने कारबाही हुन्छ, हामी निष्पक्ष छानबिन गर्छौँ, यदि गलत देखियो भने हामी यसलाई कारबाही गर्छौँ भनेर मैले भने। भनिसकेपछि हामी छानबिनमा गयौँ। छानबिनमा गइसकेपछि यस्तो विकृति छ त्यहाँ, मैले आफ्नै आँखाले हेरेँ। झन् कञ्चनपुरमा जाने बेला त बिचरा त्यहाँका दिदीबहिनीहरू त रोएर हामी त्यो वैज्ञानिक वन यो रुख काट्नु भएन, हामीले पालेको हुर्काएको हाम्रो छोराभन्दा पनि बढी माया गरेको आज धमाधम जङ्गल काटिँदैछ, यो काट्न पाइँदैन भनेर उहाँहरूले बिचरा अङ्गाला पनि हाल्नुभयो रहेछ। तर त्यहाँको डिएफओ र त्यहाँको चाहिने काठ व्यवसायको मिलोमतमा रुखहरू जम्मै काटिएको देखियो। त समग्रमा के रहेछ भन्दा कतिपय ठाउँमा घरधुरी, वैज्ञानिक वन बनाउनको लागि घरधुरी त चाहियो नि, 200 घरधुरी छ भने 20 जनाले गरे हुने रहेछ। 20 जनाले हस्ताक्षर गर्यो अनि 180 जनाको चाहिने उनीहरूले आफैले ल्याप्चे लगायो, जम्मै चाहिने ल्याप्चे लगाएर यस्तो खालको चाहिने हामीले भेट्यौँ त्यहाँ। अनि एउटै मान्छेले तपाईँको 100-100 जनाको सिग्नेचर गर्ने, एउटै मान्छेले दायाँ र बायाँ हातले चाहिँ सिग्नेचर गरेको भेटियो। अब यस्तो खालको सबै विकृति देखिसकेपछि हामी अगाडि आयौँ। उपसमितिले आफ्नो प्रतिवेदन बुझायो। प्रतिवेदन बुझाइसकेपछि यही विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि कुराकानी भयो अनि उहाँले हामीलाई ब्रिफिङको लागि बोलाउनु भयो थियो। हामीले सबै सत्य तथ्य रिपोर्ट दिइसकेपछि ल यसलाई खारिज गर्नुपर्छ सम्मान्यज्यू भनेर मैले भने। उहाँले ल यसलाई गर्नुपर्छ भन्नुभयो, तर त्यो रिपोर्ट बुझाए लगत्तै 2 महिनादेखि उहाँले खारिज गर्नु पर्यो भनेर तत्कालीन मन्त्रीलाई उहाँले भन्नुभएको थियो। तर उहाँले यो कानले सुन्ने, यो कानले उडाउने। त्यसपछि सार्वजनिक लेखा समितिले समेत जो जो त्यहाँ कर्मचारीहरू छन्, जो जो मुछिएका छन्, जसले गल्ती गरेको छ तिनलाई हदसम्म कारवाही गर्ने भनेर हामीले सार्वजनिक लेखा समितिले निर्णय गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामीले प्रतिवेदन पनि बुझायौँ, छानबिन पनि भइरहेछ, तर वैज्ञानिक वन खारिज हुँदैन। यही कारणले गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई यो जिम्मेवारी सुम्पिनु भयो र छिटो वैज्ञानिक वन खारिज हुनुपर्छ भनेर उहाँको मान्यता थियो। जुन दिनमा मैले पद बहाली गरेँ त्यही दिनदेखि काठ व्यवसायदेखि लिएर वनका केही बदमास कर्मचारीहरूदेखि लिएर सारा मलाई भेट्ने प्रयास गरे उनीहरूले। भेटौँ मन्त्रीज्यू भेटौँ भन्ने म कसैलाई भेट्दैन, कसैलाई पनि म भेट्दैन भने मैले कसैलाई भेट्दा पनि भेटिनँ। पछि कुरा कतिसम्म आयो भन्दाखेरि हामी 1 अरब पैसा उठाएर दिन्छौँ भन्ने कुरा पनि आयो। अनि मैले भने 1 अरब पैसा समातेर आफ्नो मुखमा कालो मोसो आफै दल्ने मैले हुँदैन भनेर मैले त्यो इन्कार गरेँ। मैले इन्कार गरिसकेपछि मेरा मन्त्रालयका हाम्रो डिजी साहब यहीँ हुनुहुन्छ, हाम्रो लम्सालजी यहीँ हुनुहुन्छ, सहसचिव, वन सचिव भर्खरै जानुभयो उहाँ एउटा कार्यक्रमले गर्दाखेरि पुरै टिमले मलाई यो चाहिँ रोक्नुपर्छ भनेर मैले पुरै सहयोग पाएको छु। कतिपय साथीहरूले कर्मचारीलाई यस्तो गर्यो उस्तो गर्यो टेरेन। प्रेम आलेले चलाएको मन्त्रालयमा हामी एउटा परिवार छौँ, एक आपसमा हाम्रो समझदारी छ, हामी बिचमा कुनै मतभेद छैन र मेरा मन्त्रालयका कर्मचारीले पुरा 100मा 100% मैले सहयोग पाएको छु। र यो वन नियमावली बनाउने सवालमा पनि हाम्रो महासङ्घका अध्यक्षज्यू यहाँ हुनुहुन्छ, काठ व्यवसायका अध्यक्ष हुनुहुन्छ, सबै तपाईँहरू बसेर सरकारवाला कसरी हामीले यो नियमावली बनाउने भन्ने सवालमा तपाईँहरू सरोकारवालालाई सोधेर मात्रै हामी अगाडि बढ्छौँ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अर्को कुरा के हुन्छ भन्दा आफू गतिलो भयो भने कसैले केही बिगार्न सक्दैन। आफू पवित्र हुनु पर्यो, आफ्नो बिचमा आफ्नो मनमा खोट हुनु भएन। हामीले र्याल चुहाउने पनि होइन। यदि हामी चाहिँ आफू क्लियर भयो भने कसैले के गर्न सक्दैन। अघि हाम्रो नगरपालिका महासङ्घका अध्यक्षज्यूले भन्नुभयो कसैले एक्लैले गर्ने होइन, एक्लैले गर्ने होइन, हामी सबैले गर्ने हो। त्यो कुरा सत्यता छ, एक्लैले गर्ने हो। र जुन यो वन तथा वातावरण मन्त्रालयभित्र गर्न पर्ने कामहरूको लागि जे ऐन कानुन नियमले मिल्छ त्यो काम अगाडि बढ्छ, चाहे त्यो विकास निर्माणका काम होस्, चाहे पर्यटनको विकास गर्ने कुरा होस्, चाहे केबल कारका कुरा होस्, चाहे हाइड्रो पावर निर्माण गर्ने कामहरू होस्, चाहे राष्ट्रिय गौरवको आयोजना बनाउने कुरा होस्, यी सबै कामहरू द्रुत गतिमा अगाडि बढ्ने गरी यो मन्त्रालयले काम अगाडि बढाउँछ। तर कतिपय गर्नै नमिल्ने कामहरू जनतालाई प्रत्यक्ष त्यसले हानि हुने काममा यो मन्त्रालयले काम गर्दैन। यदि त्यस्ता काम गर्न यदि कसैले बाध्य पार्यो भने यो मन्त्रीको पद एक मिनटमा मैले रिजाइन गरेर म पद छोड्न पनि म तयार छु। म तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। त्यसो भएको हुनाले विश्वस्त तपाईँहरू के हुनुहोस् भन्दा यो भनेको जनताको सरकार हो। सम्माननीय प्रधानमन्त्रीज्यूले अघि धेरै कुरा राखेर गइसक्नु भएको छ। जुन रुखबाट हामी कार्बन डाइअक्साइड पाउँछौँ, जुन रुखबाट लाई हामीले अक्सिजन दिन्छौँ, त्यही रुख यदि रहेन भने के हुन्छ हालत? 45% भूभाग ओगटेको हाम्रो यो जङ्गल, हरियो वन नेपालको धन। अघि मित्रले भन्नुभयो विदेशबाट कति काठ आउँछ थाहा छ तपाईँलाई? कति फर्निचर आउँछ तपाईँलाई थाहा छ? थाहा छ मलाई। 10 देखि 12 अरब इन्डोनेसिया, मलेसिया लगायतको देशबाट काठ आइराखेको छ, अलुमिनियम स्टिलहरू आइराखेको छ। अनि त्यहाँबाट आइराखेको छ भनेर यहाँ जङ्गल भटाभट काट्ने हुँदैन। त्यो कुनै हालतमा पनि म त्यो हुन दिँदैन। यो तपाईँहरू विश्वस्त हुनुहोस् यो कुरामा। यदि भटाभट सामुदायिकलाई अधिकार दिएर जम्मै जङ्गल सिद्ध्याउने हो भने त्यसमा मेरो सहमति हुँदैन। केही समय अगाडि म चाहिँ निजगढ एयरपोर्टमा गएको थिएँ। पर्यटन मन्त्रीज्यूले जाउँ एकचोटि हेरौँ भनेर लग्नु भएको थियो। म त्यहाँ गएँ। त्यहाँ गएर हेर्दाखेरि एउटा टाङ्गिया बस्ती भन्ने रहेछ, जसलाई त्यहाँबाट सार्यो भने त्यहाँ रनवे बनाउनु मिल्ने करिब 8500 हेक्टर अन्तर्राष्ट्रिय विमानस्थलको नाममा आइसकेको जग्गा, त्यो प्राप्त भइसकेको जग्गा वनको। अब त्यहाँ थुप्रै जङ्गलहरू छ। एकातिर मधेसमा उसै पनि जङ्गल एकदमै कम भएको अवस्था। अब त्यसमा पनि एयरपोर्टको नाममा यदि त्यसरी काटियो भने भोलि त जङ्गल त स्वाहा हुन्छ, त्यहाँको जनताहरू मरुभूमिमा परिणत हुन्छन्। त्यही भएको हुनाले मैले हुँदैन यो कुरालाई म स्वीकार गर्दैन भने। तर राज्यले यदि बजेटको सुनिश्चितता गर्यो भने जति एयरपोर्ट बनाउनको लागि रनवे चाहिन्छ त्यति मात्रै, त्योभन्दा एक इन्ची पनि नबढाएर अन्तर्राष्ट्रिय विमानस्थल हामीलाई चाहिएकै छ। आज हेर्नुहोस् त काठमाडौँमा ट्राफिक जाम छ, 2 घन्टा 3 घन्टा प्लेनले तपाईँको ल्यान्डिङ गर्न नपाउँदाखेरि, आकाशमा प्लेन उड्दाखेरि तपाईँको चाहिने कति चाहिने त्यसले चाहिने इन्धनको क्षति भएको छ, कति प्रदूषण बढिराखेको छ। कम्तीमा त्यो अन्तर्राष्ट्रिय विमानस्थल भयो भने 1 घन्टामा हामी चाहिँ निजगढबाट काठमाडौँ पुग्न सक्छौँ। तराईका जनताले राजधानीको अनुभूति गर्न सक्छ। त्यसो भएको हुनाले सबै जङ्गल काट्ने काम हुँदैन। यदि राज्यले बहुवर्षीय टेन्डरको प्रक्रिया अगाडि बढाएर बजेटको सुनिश्चितता गर्यो भने यसको लागि वन मन्त्रालयले सोध्छ भनेर मैले भने, तर बजेटको व्यवस्था भएको छैन, त्यही हुनाले त्यहाँ रुख काट्ने काम पनि हुँदैन भनेर मैले भनेको थिएँ। भर्खरै हामीले सरकारद्वारा व्यवस्थित वन, सामुदायिक वन र साझेदारी वनमा जुन विगतको कार्ययोजना बनेको थियो त्यही अनुसार कार्य अगाडि बढाउने भनेर मन्त्री परिषद मन्त्री स्तरीय निर्णय भएको छ। त्यो हामीले क्याबिनेटमा पठाएका छौँ। अब छिटै ढला पडा सुक्खा खडा जुन तपाईँहरूको पुरानो कार्ययोजना थियो त्यही बमोजिम वैज्ञानिक वन बाहेक सबैले त्यो काठ निकाल्न पाउने भनेर तपाईँहरूले एक हप्ताभित्र यो निर्णय तपाईँहरूले पाउनुहुनेछ र तपाईँहरूले आफ्नो उपयोग गर्नुहुनेछ। अब रह्यो वैज्ञानिक वनको कुरा। वनको लागि माघ 11 गते मन्त्री परिषदको निर्णय बमोजिम त्यहाँ भएका ढला पडा, त्यहाँ भएको काठहरू, वैज्ञानिक वन अन्तर्गत काटिएका काठहरू कुन जिल्लामा कति काठ छ त्यसको विवरण पठाउनुहोस् भनेर मन्त्री परिषदले निर्णय गर्दासम्म अहिलेसम्म त्यो प्रदेशले पठाएको छैन। हामीले फेरि हिजो मात्रै ताकेता गरेका छौँ, छिटो त्यो विवरण पठाउनुहोस् भनेर। अब यहाँ पनि कस्तो छ भन्दा सबैको आफ्नो सरकार छ, प्रदेश र डिएफओको सेटिङ मिल्यो भने त्यो जङ्गल स्वाहा भयो, त्यहाँ कसैले रोकटोक गर्न पाइँदैन। अस्ति मात्र सिन्धुलीको एकजना मान्यजी आउनुभएको थियो, अनि मैले सचिवजीलाई पनि बोलाएँ। उहाँ 64 सालको मान्य हो, सामुदायिक महासङ्घमा पनि आबद्ध हुनुहुन्छ। उहाँलाई बोलाएर के हो भन्दाखेरि त्यहाँ त सिन्धुलीमा त भटाभट हरियो रुख काटिएछ, ल त्यसलाई नियन्त्रण गर्नु पऱ्यो भनेर भन्नुभयो। त्यसपछि मैले सचिवजीलाई बोलाएँ, अब डिएफओ त हाम्रो मातहतमा त छैन, प्रदेशको मन्त्रीको मातहतमा हुने भयो, प्रदेश सरकारको मातहतमा हुने भयो, ल तुरुन्त तपाईँ फोन गरेर भन्नुहोस् भने त्यहाँ सोद्धा कुनै अहिलेसम्म कारवाही भएको छैन। यस्तो खालको तपाईँको चाहिने अव्यवस्थित यो समायोजन पनि एकदमै नमिल्ने खालको चाहिँ ऊ भएको छ। त्यसो भएको हुनाले यस्तो अवस्थामा यो एउटा भनाइ छ नि, बिना लगामको घोडा भने जस्तै लगाम भएन भने त्यो चाहिने त्यो कन्ट्रोल पनि हुँदैन। त्यसो भएको हुनाले यो विषयमा पनि हाम्रो मन्त्रालयले गृह कार्य गरिराखेको छ। र अर्को कुरा म यहाँहरूलाई के बताउन चाहन्छु भन्दा अहिले हाम्रो वन मन्त्रालयले कम्तीमा एउटा नयाँ कन्सेप्टका साथमा अगाडि बढ्नुपर्छ भनेर वाइल्ड लाइफ सेन्चुरीको कन्सेप्ट हामीले ल्याएका छौँ। ओपन जू त्यसलाई भन्ने गरिन्छ। त्यसमा जनावरहरू एकातिर हुन्छ, सेकेन्ड लेयरमा तपाईँको चाहिने पर्यटकहरू हुन्छ, तेस्रो लेयरमा तपाईँको होटलहरू रिसोर्टहरू हुन्छ। यो खालको कन्सेप्ट नेपालमा अहिलेसम्म छैन। कम्तीमा पनि देशभरिको 35वटा ठाउँमा सामुदायिक वनसित साझेदारी गरेर सहकार्य गरेर कम्तीमा यो वाइल्ड लाइफ सेन्चुरी ल्याउनुपर्छ भनेर यो मन्त्रालयले गृह कार्य अगाडि बढाएको छ। अहिले मात्र हामीले अर्थ मन्त्रालयसित करिब 2.5 अरब बजेट हामीले माग गरेका छौँ। त्यो बजेट आए लगत्तै महासङ्घसित हामी यो विषयमा छलफल गरेर हामी यसलाई यो प्रक्रिया पनि अगाडि बढाउनेछौँ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा, अहिलेसम्म हुँदै नभएको काम कम्तीमा राज्यले दूर दराजका जनताहरूलाई जहाँ तपाईँको सिँचाइको व्यवस्था छैन त्यस्तो ठाउँमा, मरुभूमि भएको ठाउँमा कम्तीमा पनि त्यहाँको माटो परीक्षण गरेर सोइल टेस्ट गरेर कुन जातिको कुन प्रजातिको चाहिँ जडीबुटी त्यहाँ उत्पादन हुने हो त्यही खालको जडीबुटीको व्यवस्था गरेर बजेटको व्यवस्था गरेर किसानले आबादी जग्गाभित्र, सामुदायिक वनभित्र, राष्ट्रिय वनभित्र र निजी आबादी जग्गाभित्र पनि जडीबुटी लगाउने भनेर हामीले बजेटको लागि माग गरेका छौँ। अब छिटै त्यसको व्यवस्था पनि हुँदैछ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो बजेट व्यवस्थापन भए लगत्तै हामी स्थानीय निकायका साथीहरूसित पनि सहकार्य गरेर, सामुदायिकका साथीहरूसित सहकार्य गरेर यो कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। र अन्तमा म यहाँहरूलाई के भन्न चाहन्छु भन्दा जुन वैज्ञानिक वनभित्र काटेका काठहरू छन् यो लगत आए लगत्तै यसको विषयमा छलफल अगाडि बढाएर छिटो यसलाई निकास दिने गरी, यसलाई छिटो टुङ्गो लगाउने गरी यो वन मन्त्रालयले सहकार्य गरेको छ। हामी यसलाई छिटै यसलाई निकास दिनेछौँ भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। र अन्तिममा म फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, आज यो मन्त्रीको पद भार गरेको मैले करिब 2 महिना 8 दिन पुरा भएको छ। 2 महिना 8 दिन म हरेक दिन गनिराखेको छु आफ्नो दिन, आफूले गरेका कामहरू र तपाईँहरूको इच्छा शक्तिले मेरो कहीँबाट पनि र्याल नआओस्, मलाई कहीँ पनि प्रलोभनले नहोस् भनेर तपाईँहरूले मलाई आशीर्वाद मैले पाउनेछु। र मैले दृढतापूर्वक नगर्ने काम कुनै पनि गरिँदैन। राज्यको ऐन नियमावलीलाई टेकेर गर्न सक्ने काम।